गृह मन्त्रालयले शुक्रबार जारी गरेको एक विज्ञप्तिले मन्त्रालय र नेपाल प्रहरी नेतृत्वसँगको सम्बन्धलाई लिएर एकसाथ गम्भीर प्रश्न र तरंग पैदा गरेको छ। ज्यान मुद्दाका अभियुक्त एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न प्रहरीलाई पटक पटक निर्देशन दिँदा पनि हालसम्म पक्राउ नभएको प्रति गृहले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विज्ञप्तिलाई आधार मान्ने हो भने प्रहरीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशन तथा आदेशलाई अटेर गरेको बुझिन्छ। प्रहरी नेतृत्वको व्यावसायिकता र क्षमतामाथि गृह मन्त्रालयले एकसाथ प्रश्न र आशंका गर्नुको अर्थ उद्देश्य र असर के हुन सक्छन् त? ग्यालेक्सी सुरक्षा संवाददाता शिखा श्रेष्ठको प्रस्तुति हेरौँ।
हत्या जस्तो जघन्य अपराधका फरार अभियुक्त एवं नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न नेपाल प्रहरीले नसकेको हो कि नचाहेको हो भन्ने प्रश्न अहिले सडकदेखि सदनसम्मै उठिरहेको छ। यस प्रश्नमा उपप्रधान तथा गृहमन्त्रीले सदनमा मात्रै होइन, सार्वजनिक रूपमै पनि जवाफ दिनु परेको छ। यही बीचमा शुक्रबार गृह मन्त्रालयले यस्तो विज्ञप्ति सार्वजनिक गरेको छ। हेरौँ विज्ञप्तिको मुख्य बेहोरा।
कर्तव्य ज्यान मुद्दामा तारेख गुजारी फरार रहेका प्रतिवादी महोत्तरी जिल्ला गौशाला नगरपालिका वडा नम्बर 2 निवासी लक्ष्मी महतो कोइरीलाई कानुन बमोजिम पक्राउ गरी कारबाही गर्न उपप्रधान एवं गृहमन्त्रीबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नगरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। निज प्रतिवादीलाई कानुन बमोजिम पक्राउ गरी तत्काल कारबाही अगाडि बढाउन मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको बेहोरा अनुरोध छ।
यस पत्रमा उल्लेख भएका तथ्यलाई हुबहु मान्ने हो भने यस्तो बुझिन्छ, गृहमन्त्रीले प्रहरीलाई धेरै पटक निर्देशन दिएका छन्, तर प्रहरी नेतृत्वले त्यसलाई टेरेको छैन। बाध्य भएर उनले लिखित निर्देशन दिनु परेको छ। सामान्यतः कसैलाई पक्राउ गर्ने कुरामा हल्ला खल्ला गरेर निर्देशन दिइँदैन, गोप्य तवरले गरिन्छ। तर यहाँ सार्वजनिक विज्ञप्तिका रूपमा यो निर्देशन बाहिरिएको छ। निर्देशन गृह मन्त्रालयले वेबसाइटमै राखेको छ। पत्रमा उल्लेख भएका तथ्य र तरिकालाई एकसाथ राखेर हेर्ने हो भने गृहमन्त्री प्रहरी नेतृत्वलाई निर्देशन दिँदा दिँदा आजित भएर सार्वजनिक रूपमै दबाब दिने उद्देश्यले यसो गरिएको निष्कर्षमा पुगिन्छ। साथै यस पत्रले के पनि स्पष्ट देखाउँछ भने प्रहरी नेतृत्वप्रति गृहमन्त्रीमा पर्याप्त असन्तुष्टि छ, अविश्वास छ र आशंका छ। प्रहरीले आफ्नो व्यावसायिक कर्तव्य त पालना गरेको छैन नै, चेन अफ कमान्डको पनि ख्याल गरेको छैन भन्ने बुझाइ गृह मन्त्रालयको देखिएको छ। अझ गृहमन्त्री यही पत्रको स्पष्टीकरणमा सामाजिक सञ्जाल मार्फत थप कुरा लेखेका छन्। उनले भनेका छन्,
पुराना फरार समातिन्छन् मात्रै होइन, नयाँ फरार हुन नपाउन् भन्ने कुराको हेक्का छ। हिजो बोलेका शब्द शब्दको हेक्का छ, भोट माग्दा गरेका बाचाहरूको हेक्का छ। मिडियाको हेडलाइन बदल्न सक्दिन, तर जनताको लाइफलाइन बदल्न मेहनत गर्छु। धुलो धेरै छ, पुरानो छ, थोरै पर्खनु चाहिँ पर्छ।
अब फरार सांसद लक्ष्मी महतो कोइरीको पृष्ठभूमि र गृहमन्त्रीको भाषालाई एकै ठाउँमा राखेर हेरौँ। लामिछानेले कोइरीलाई पुराना भनेर पुकारेका छन्। पुराना शब्दले कोइरीले प्रतिनिधित्व गर्ने दल नेकपा एमालेलाई पनि समेट्छ। साथै लामिछानेले संसदमा बोलेका शब्द शब्दको हेक्का छ पनि भनेका छन्। संसदमा उनले के भनेका थिए त त्यो हेरौँ।
फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा कसैले दबाब र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु।
शुक्रबारको विज्ञप्ति अनि यी अभिव्यक्तिलाई पनि हेर्ने हो भने प्रहरीलाई पुरानाले दबाब दिइरहेको भन्ने संकेत गृह नेतृत्वले गरेको छ। अर्थात् प्रहरीले गृहको निर्देशन वा आदेश अटेर गरी पुराना दलको दबावमा काम गरेको आरोप गृहमन्त्री लामिछानेले लगाएका छन्। अब यस प्रकरणको अर्को पक्षतिर पनि हेरौँ। उपप्रधानमन्त्री लामिछानेलाई पुराना दल र नेताभन्दा आफू भिन्न हुँ भन्ने देखाउनु परेको छ। फरार अभियुक्त कोइरीलाई आफूले संरक्षण नदिएको स्पष्ट पार्नु छ। अर्थात् प्रहरीले एमाले सांसद कोइरीलाई नपक्रनु वा पक्रन नसक्नुमा आफू जिम्मेवार नरहेको देखाउन खोजेका छन्। उनले यसो गरिरहँदा मातहत निकायका सम्पूर्ण कामको नैतिक जिम्मेवारी आफ्नै हुन्छ भन्ने बिर्सिएको देखिन्छ। यसले सबै दोष प्रहरीको थाप्लोमा हालेर आफू पानीमाथिको ओभानो बन्न खोजेको त होइन भन्ने ठाउँ पनि मिलेको छ।
अपराधीलाई प्रथम दायित्व त प्रहरीको हो, तर अपराधीलाई देखेपछि जुनसुकै नागरिकको नि कर्तव्य हुन जान्छ, सके पक्राउ गरेर सम्बन्धितलाई बुझाउने, नसके सम्बन्धितमा खबर गर्ने भन्ने है। तर त्यहाँ प्रत्यक्ष जसले सूचना जारी गरिरहेको छ, निर्देशन दिन सूचना जारी गरिरहेको छ, उहाँहरूले पनि खबर गर्नुपर्ने प्रहरीलाई। यदि पहिलेकै कानुन हो भने, मैले जानेकै कानुन हो भनेदेखि त्यो पनि गरेको देखिएन।
अझ फौजी संगठन चेन अफ कमान्डमा चल्छ। चरम राजनीतिक दबावकै बीच पनि प्रहरीले थुप्रै अपराधीलाई पक्राउ गरी कारबाही गरेका इतिहास छन्। कुनै अपराधी वा अभियुक्त पक्रिनुलाई प्रहरीलाई तालुक मन्त्रालयको निर्देशन आवश्यक पर्ने पनि होइन, तर गृहमन्त्रीकै मौखिक तथा लिखित निर्देशन हुँदा समेत तालुक मन्त्रालयलाई प्रहरीले अटेर गरेको गृहको दावीले प्रहरी नेतृत्वमाथि संशय पैदा गरेको मात्रै छैन, एउटा अभियुक्त पक्रिन समेत प्रहरीले गृहकै निर्देशन तथा पत्र कुर्नुपर्ने अवस्था आएको हो भन्ने गम्भीर प्रश्न उब्जिएको छ।
र एकैचोटि पुलिसिङ गर्न खोज्दाखेरि के हुन्छ भनेपछि तपाईँको यो समस्याहरू आउँछ। जसले जे काम गर्ने हो त्यसले त्यो काम गर्न छोड्दैन हामीहरू, होइन? त्यसले गर्दा के हुन्छ, त्यो समस्या आउँदैन। तर यहाँ सबभन्दा ठुलो समस्या मैले के देखिरहेको छु भनेपछि अहिले जो सांसद हुनुहुन्छ नि त्यो सबभन्दा पावरफुल पार्टीको हुनुहुन्छ कि, त्यसले गर्दा त्यसलाई कहीँ जोगाउन खोज्दै हुनुहुन्छ कि गृहमन्त्री आफै। अब शङ्का यहाँ शङ्का गर्नुपर्ने अवस्था त्यहाँ आयो कि।
अब गृह मन्त्रालयको आदेश प्रहरीले नटेरेको हो वा प्रहरी नेतृत्वको क्षमतामा गृहमन्त्रीलाई शङ्का लागेको हो भने या त सरकारले कारबाही गर्न सक्नुपर्छ, नभए आफै राजीनामा दिने बाहेक अर्को विकल्प नरहेको कानुनविद बताउँछन्।
अब यस्तो स्थितिमा दुईटा कुरा मात्रै हुनसक्छ, या त उहाँले आफ्नो त्यहाँ प्रहरीको महानिरीक्षकलाई बोलाएर तत्काल बर्खास्त गर्नु पर्यो कि तपाईँले चाहिँ मेरो कन्ट्रोल एन्ड कमान्ड मान्नु भएन, मेरो आदेश पनि मान्नु भएन र तपाईँको त्यो म्यान्डेट होइन। तपाईँको म्यान्डेट के हो भने गृहमन्त्रीले दिएको आदेश चाहिँ पालना गर्नु, या त अब मैले त यो मेरो आदेश चाहिँ यहाँ पालना हुँदो रहेनछ भनेपछि गृहमन्त्रीले आफ्नो पदमा बसिरहन उचित हुँदैन।
यस प्रकरणमा प्रहरीको आधिकारिक प्रतिक्रिया सार्वजनिक भएको त छैन, तर प्रहरीले संसद चलेकै समयमा पनि सभामुखलाई जानकारी दिई अभियुक्त सांसदलाई पक्राउ गर्न सक्छ। संसदमै दुई दुई पटक उपस्थित भएर शपथ ग्रहण र मतदान गरेर हिँडिसक्दा पनि पक्राउ नपर्नु स्वाभाविक अवश्य छैन। गृहको विज्ञप्तिपछि अब यसको जिम्मेवारी गृहमन्त्री वा प्रहरी नेतृत्वमध्ये एकले लिनुपर्ने भएको छ। एक अर्कालाई दोषारोपण गरेर उम्किने ठाउँ छैन।